धड्कन भित्रै तिम्रो बसेको थिएँ लाग्थ्यो, धड्कन भित्रै तिम्रो बसेको थिएँ लाग्थ्यो, धड्कन भित्रै तिम्रो बसेको थिएँ लाग्थ्यो, चाहिएका सबै कुरा तिमीलाई दिएँ लाग्थ्यो। धड्कन भित्रै तिम्रो बसेको थिएँ लाग्थ्यो, चाहिएका सबै कुरा तिमीलाई दिएँ लाग्थ्यो। तिम्रै साथमा रहेर आकाशको सैर गर्दै, तिम्रै साथमा रहेर आकाशको सैर गर्दै, गुलाबी ती तिम्रा अधरका रस पिएँ लाग्थ्यो। चाहिएका सबै कुरा तिमीलाई दिएँ लाग्थ्यो, धड्कन भित्रै तिम्रो बसेको थिएँ लाग्थ्यो। राजेश राज गर्तौला, रतुवामाई 10 मोरङ, हाल प्रवासबाट पठाउनु भएको यो मुक्तकसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्यप्रेमी मनहरूमा सदाको शनिबार जस्तै आजको शनिबार पनि यहाँहरूको साथमा उपस्थिति जनाइसकेकी छु। कार्यक्रम प्रस्तोता कुसुम नेपाली, समर्पण सूर्योदयको देश जापानबाट। हामी हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा उपस्थिति जनाउने गर्छौँ। आज केही मिनेट ढिलो उपस्थिति जनाएकी छु प्राविधिक कारणवश, त्यसको लागि क्षमा प्रार्थी छु भन्न पनि चाहन्छु। हामी यस कार्यक्रममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौँ। आजको बसाइमा पनि सोही क्रमलाई निरन्तरता दिँदै जानेछौँ। तसर्थ यहाँहरूले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ, कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी जोडिँदै आएका छौँ। आजको बसाइमा पनि यहाँहरूको साथ कार्यक्रमको अन्त्यसम्म रहनेछ, मैले यो अपेक्षा लिएँ र साथसाथमा धेरै स्रष्टाहरू समक्ष यो कार्यक्रमलाई पुर्याइदिनको लागि सेयर गरेर पनि सहयोग गर्नुहुनेछ यहाँहरूले। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू धेरैभन्दा धेरै रचनाहरू वाचन गर्ने जमर्को हाम्रो रहनेछ। धेरै स्रष्टाहरूसँग जोडिएर स्रष्टाका आवाजमा रचनाहरू सुन्ने पनि जमर्को हाम्रो रहनेछ यो भोलि कार्यक्रमबाट। यहाँहरूले पठाउनुभएका रचनाहरू मैले कार्यक्रममा क्रमैसँग वाचन गर्दै जानेछु। सकेसम्म यहाँहरूले पठाउनुभएका सबै रचनाहरूलाई वाचन गर्ने कोसिस मेरो रहनेछ। यति बेला गजल पठाउनु भएको छ चिरञ्जीवी ढकाल हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल अबको क्रममा वाचन गर्छु। जिन्दगीको घर न कौसी छ न छ पाली, न पाली छ। जिन्दगीको घर न कौसी छ न पाली छ, बाहिर हेर्दा खानदानी भित्र चाहिँ खाली छ। जिन्दगीको घर न कौसी छ न पाली छ, बाहिर हेर्दा खानदानी भित्र चाहिँ खाली छ। चिन्न सकिएन कि समय उस्तै हो खै, चिन्न सकिएन कि समय उस्तै हो खै, जसलाई आफ्नो ठान्यो उही पो जाली छ। बाहिर हेर्दा खानदानी भित्र चाहिँ खाली छ। जति मरिमेटेर काम गर्यो तै पनि, जति मरिमेटेर काम गर्यो तै पनि, स्याबासी कता हो कता मगन्य गाली छ। जसलाई आफ्नो ठान्यो उही पो जाली छ। के मन भन्नु यो दुखारी मनलाई नि, के मन भन्नु यो दुखारी मनलाई नि, जहाँ सदैव चोटकै हाली मुहाली छ। स्याबासी कता हो कता मनज्ञ गाली छ। उमेर बित्यो अरूलाई हँसाउँदैमा, उमेर बित्यो अरूलाई हँसाउँदैमा, सुख काट्ने बेलामा पाइला ओह्राली छ, जहाँ सदैव चोटकै हाली मुहाली छ। जिन्दगीको कहर न कौसी छ न पाली छ, बाहिर हेर्दा खानदानी भित्र चाहिँ खाली छ। चिरञ्जीवी ढकाल नेपालगञ्ज 20 राझा एयरपोर्ट बाँकेबाट पठाउनु भएको यो गजल उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो बोले कार्यक्रमबाट। अबको क्रममा म कविता उठान गर्छु। कविता मुगलानको उकालो शीर्षकको कविता पठाउनु भएको छ। विष्णु ढुङ्गाना झापा बैगुन धाराका स्रष्टा हुनुहुन्छ। उहाँको कविता अबको क्रममा उठान गर्छु। यस्तै छ हजुर म त किसान, यस्तै छ हजुर म त किसान, खेतबारी डल्ला धुलो पानी, आफ्नो त यस्तै यसैमा जाने भो जमानी। यस्तै छ हजुर म त किसान, खेतबारी डल्ला धुलो पानी, आफ्नो त यसैमा जाने भो जमानी। माटोसँगै खेल्दै पानीसँग रुझ्दै, माटोसँग खेल्दै पानीसँग रुझ्दै, पसिनाले मुख धुँदै, दौराको फेरो टकटकाउँदै, टोपीको धुलो उडाउँदै, बाली भित्राउने म त किसान हुँ हजुर। नेताज्यू ठुल्ठुला तिम्रा कुरा बुझ्दिन म, न त सपनै देख्छु तिम्रो जस्तो, मेरो त भकारी फाटेको छ, चिन्ता छ केवल भकारीको। एक छाक खानाका लागि भालेको डाँकसँगै आँखा मिच्दै मिच्दै उठेर झपक्क साँझ नपरुन्जेल मेलापातमै बित्छ दिनचर्या। पहिले आयो देखायो सपना, पहिले आयो देखायो सपना, कुरा गर्दै समानताका दुहुनो गाई घर खेत के के सुनायो र एउटा स्कुल पनि। जोसिए म र बोके झन्डा लागेपछि तिम्रो सपनासँगै, सपना बाँड्दा बाँड्दै तिम्रो रूप फेरियो, रङ पनि फेर्यौ र बसाइ सर्यौ महलमा। न त सपना बुझे मैले न त तिम्रै कुरा, न त सपना बुझे मैले न त तिम्रै कुरा, न त रङ नै फेर्न सके गर्दा गर्दै साठी त कटेछ नेताज्यू। तिमीले सपनाको खेती गरेको ढुङ्गा नटुसाएसम्म र उन्यु नफुलेसम्म तिमीले सपना बेचिरहने हो नेताज्यू। मैले अन्न बेचे झैँ। पानी परेन धान फलेन, पानी परेन धान फलेन, मुखमा माड नलागेर पढाउँदा पढाउँदै गरेको छोरो पठाए खाडीतिर, छोरी पठाए उतैतिर, रोगले च्यापेर थलिए केही दिन, उस्किए म अस्पतालबाट श्रीमतीका गहना बन्धकी राखेर। अहिले अलि तङ्ग्रिएको छु, गाउँघर हेरो सुनसान, घरमा कोही छैन झारै झार। यसपालि त आफैले बनाए पासपोर्ट। मायाले थेगेन आफ्नो जन्मभूमि छाड्न, हेर्दै हेर्दै गाउँ पाखा गहभरि आँसु पार्दै लागे मुगलानको उकालो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। विष्णु ढुङ्गाना झापा बैगुन धाराका स्रष्टाले पठाउनु भएको कविता उठान गरे। कविताका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी वर्षाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अभिलाषा लिए कार्यक्रमबाट। गजब भन्दै हुनुहुन्छ बसन्त अनुभव हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यति बेला म स्रष्टासँग जोडिन्छु, प्रभात नेउपाने हुनुहुन्छ।
उहाँको रचनाहरू पनि मैले कार्यक्रममा क्रमैसँग उठान गर्दै जानेछु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी प्रभात न्यौपानेजीसँग जोडिनको लागि कोसिस गरिराखेका छौँ। उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि म लगायत कार्यक्रम निहालिरहनुभएका स्रष्टाहरू आतुर हुनुहुन्छ क्यारे। नमन कुसुम बहिनी एन्ड अल भन्दै हुनुहुन्छ। हरिलाल शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्रष्टा हुनुहुन्थ्यो, उहाँसँग जोडिन असमर्थ भयौँ क्यारे। अब अर्का स्रष्टा हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि हामी जोडिनेछौँ। यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमस्ते, साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्णमा। फेरि पनि सुन्दर मान्छेको सुन्दर कार्यक्रममा जोडिएको छु, एउटा गजल चाहिँ सुनाउँदैछु है।
हुन्छ, सुनौ, गजल सुनौ।
हजुर। तिमीलाई अप्सरा भनिदिए परी भनिदिए, तिमीलाई अप्सरा भनिदिए परी भनिदिए, नजर जुझ्दा माया बस्यो सुन्दरी भनिदिए। तिमीलाई अप्सरा भनिदिए परी भनिदिए, नजर जुझ्दा माया बस्यो सुन्दरी भनिदिए। हृदय बेदी हमला गर्न छोडेकी छैनौ त, हृदय बेदी हमला गर्न छोडेकी छैनौ त, शङ्का लाग्छ तिमी मेरी होइन कसरी भनिदिए, नजर जुझ्दा माया बस्यो सुन्दरी भनिदिए। अतीतका याद मुटुभरि समेटिरहँदा, अतीतका याद मुटुभरि समेटिरहँदा, छ आँखामा आँसुको ठुलो पोखरी भनिदिए, शङ्का छ तिमी मेरी होइन कसरी भनिदिए। अक्सर धोकेबाज मुटु दुखाउँदा रहेछन्, अक्सर धोकेबाज मुटु दुखाउँदा रहेछन्, सोध्छु मैले किन तिमीलाई बाबरी भनिदिए, छ आँखामा आँसुको ठुलो पोखरी भनिदिए। सधैँ फुलको थुङ्गासँग हुन्थ्यौ कुनै बेला, सधैँ फुलको थुङ्गासँग हुन्थ्यौ कुनै बेला, के जान्थ्यो मेरो प्रेमिका ठानी झरी भनिदिए। सोध्छु मैले किन तिमीलाई बाबरी भनिदिए। अतीतका याद मुटुभरि समेटिरहँदा, अतीतका याद मुटुभरि समेटिरहँदा, छ आँखामा आँसुको ठुलो पोखरी भनिदिए। हृदय बेदी हमला गर्न छोडेकी छैनौ त, हृदय बेदी हमला गर्न छोडेकी छैनौ त, शङ्का छ तिमी मेरी होइन कसरी भनिदिए। तिमीलाई अप्सरा भनिदिए परी भनिदिए, नजर जुझ्दा माया बस्यो सुन्दरी भनिदिए, सुन्दरी भनिदिए। धन्यवाद।
सुन्दर गजल सुन्यौ यहाँको, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आहा भाइ लोचन गजल भन्दै हुनुहुन्छ दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ। आहा भन्दै हुनुहुन्छ सुमित्रा सुमी दिदी हुनुहुन्छ। आहा भन्दै हुनुहुन्छ श्राद्ध आचार्य हुनुहुन्छ, शारदा आचार्य हुनुहुन्छ। हुन्छ, यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँबाट सरसर्ती उठान गरेँ। यो उपस्थितिका लागि, गजलका लागि हार्दिक आभारका शब्दहरू पुनः प्रकट गर्दै आजलाई भने छुटिन्छौँ। नमस्ते।
हजुर धन्यवाद। मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता। सबैले साथ दिएसम्म म पर्दा पछाडि रहिरहनेछु।
भर्खर मात्र हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अब तपाईँसँग पनि म जोडिनेछु। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ सुमित्रा सुमी दिदी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शन नमस्ते भन्दै हुनुहुन्छ निमा तेरसिङ हुनुहुन्छ। हार्दिक नमस्ते अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आहा, निकै मिठो गजल अनि मिठो वाचन लेखन वाचन लोचन फुलको थुङ्गा दाजु भन्दै हुनुहुन्छ सुमित्रा सुमी दिदी हुनुहुन्थ्यो। साहित्यिक नमन सबैमा भन्दै हुनुहुन्छ मुना आत्रेय हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। निकै मजा आयो भन्दै हुनुहुन्छ सुमित्रा सुमी दिदी हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। प्रभात न्यौपाने हुनुहुन्छ, मजा आयो भन्दै हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यति बेला स्रष्टासँग जोडिन्छु, हरिलाल शर्मा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि यहाँले पठाउनु भएको कविता मैले उठान गर्नेछु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमन बहिनी, मलाई देख्नु भयो अँध्यारो आएको हो है त। अहिले अहिले अलिअलि देख्छौँ कि हो? देख्नुहुन्छ?
देखिराखेका छौँ। बिहानी प्रहरमा हुनुहुन्छ क्यारे?
हजुर, एकदमै बिहान बिहान छ अहिले। अब अँध्यारै भएको हुनाले लाइट बाल्नु पर्ने छ। मलाई भयो, अत्यन्तै खुसी छु। भोलि शहीद दिवस भएको हुनाले एउटा पाउ भन्छु शहीदको सम्झनामा लेखेको छु र त्यसपछिको भने रमाइलो कविता छ नौजवानी भन्ने, यो सारङ्ग छन्द,
हुन्छ हुन्छ, सुनौ।
इन्दिरा छन्दको सुनाउँछु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोट, अहिले म अमेरिकामा बस्छु। कतिपय सर्जक साथीहरूले र मेरा दर्शक अनि पाठकहरूले मलाई चिन्नु भएको पनि छ, नचिन्नु भएकोलाई म फेरि पनि भने, नमन साथमा कामना सदा मधुर माधुरी भावना सफा बिना त भावको भावना सँगै शहीद सम्झना गर्दछौँ सबै। यो शहीदको सम्झनामा थियो। मेरो नौजवानी कविता सुनाउँछु। यो अलिकति रमाइलो रमाइलो खालको पनि छ र मैले अहिले अब यसभन्दा पछाडि एउटा नौजवानी भन्ने शीर्षकमा कविता सङ्ग्रह लिएर आउँदैछु, त्यसैभित्रको एउटा कविता सुनाउँछु।
हुन्छ, सुनौ।
यो सारङ्ग छन्दमा छ, वर्ण 12 विश्राम 4 अक्षर। आयो रिमै नौजवानी समाचार, आयो रिमै नौजवानी समाचार, सम्पूर्णता जिन्दगानी फुलाएर सल्काइलो पुष्ट गाला बनाएर सम्मोहिता लाजमानी रमाएर प्रेमीसँगै डुल्न इच्छा समायोग, प्रेमीसँगै, प्रेमी प्रेमिका दुइटै हो है फेरि, प्रेमीसँगै डुल्न इच्छा समायोग, सम्भोगको चाह गर्ने सुशीला र सन्तोषको नौजवानी कदाचार। कहिलेकाहीँ त्यस्तो नि हुन्छ। यस्तै बन्यो नौजवानी समाचार, सम्भोगको चाह गर्ने सुशीला र सन्तोषको नौजवानी कदाचार, यस्तै बन्यो नौजवानी समाचार। सम्हाल्नु है नौजवानी लुकाएर, सम्हाल्नु है नौजवानी लुकाएर, आमा बुबा भन्न थाले सिकाएर, अर्ती दिँदै मान्नु नानी सदाचार, बच्चाहरू बिर्सिएका कुलाचार। सबै होइन। सम्भावना सर्वभोगी जवानी छ, आगो जस्तो जे भए नि खाइदिने। सम्भावना सर्वभोगी जवानी छ, सम्भाव्यता नौजवानी दुराचार। हो, के पनि हुन्छ, देउताको पालाबाटै बिग्र। अश्लीलता सर्वभक्षी कुलाचार, आमा बुबा सर्वदर्शी उदासीन। उफ, कहिलेकाहीँ हुन्छ त्यस्तो। नारायणी नौजवानी, नारायणी विष्णु जस्तो समायोग। नारायणी भनेको विष्णुको पत्नी। नारायणी नु जस्तो समायोग, सम्बन्धको लोभ लाग्दो समाचार। मायाविनी नौजवानी सविस्तार, चोखी नीति नौजवानी महावाक्य। सम्भावना नौजवानी मनोराज्य, सम्भाविता नौजवानी मनोमा। छात्र होसियारी सदावर्त, एकाग्रता धर्मशास्त्री मनोयोग। छात्र छात्रा होसियारी सदावर्त, एकाग्रता धर्मशास्त्री मनोयोग। यो आगोले नडडाओस् भनेर मात्रै हो, नभए चाहिँ सबैलाई छुट छ जवानीको प्रयोग गर्ने, तर होसियार भएर गर्नु पर्यो। आगोले डढायो भने फेरि गाह्रो हुन्छ। त्यही भने त्यति भन्दै मेरो यो नौजवानी कविता यहीँ अन्त्य भएको घोषणा गर्छु भन्नु पर्यो। सिद्धिएको छ। र मलाई अत्यन्तै खुसी,
निकै सुन्दर कविता पस्किनुभयो आजको बसाइमा पनि। यहाँका रचनाहरू यसै गरी आगामी बसाइमा पनि सुन्ने अवसर प्राप्त भइरहनेछ, यो अपेक्षा लिए।
अत्यन्तै
हुन्छ, कविताको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका अन्य रचनाहरू सुन्नेछौँ। यति भन्दै आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस् त बहिनीहरूलाई धन्यवाद र सबै मेरो दर्शक श्रोता पाठकहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। भर्खर मात्र हुनुहुन्थ्यो हरिलाल शर्मा हुनुहुन्थ्यो, अमेरिकाबाट जोडिनु भएको थियो। बागलुङका स्रष्टा हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। आजको बसाइमा पनि यहाँहरूले पठाउनुभएका रचनाहरू मैले सकेसम्म नछुटाई वाचन गर्ने कोसिस मेरो रहनेछ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। यति बेला मैले रचना उठान गर्छु, त्यस पछाडि म स्रष्टासँग जोडिनेछु। गजल पठाउनु भएको छ दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ, बिर्ता मोड झापाका स्रष्टा हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल उठान गर्छु, त्यस पछाडि स्रष्टा आउनुभयो भने म स्रष्टासँग जोडिनेछु, अन्यथा यहाँहरूले पठाउनु भएका रचनाहरू यहाँबाट वाचन गर्नेछु। शौच कक्ष थियो, पानी थियो तर चप्पल थिएन। शौच कक्ष थियो, पानी थियो तर चप्पल थिएन। लघु संकायले हतार थियो तर अब्बल थिएन। शौच कक्षा थियो, पानी थियो तर चप्पल थिएन। लघु संकायले हतार थियो तर अब्बल थिएन। आफैमा असल व्यक्तित्व ठान्ने उनको घरमा, आफैमा असल व्यक्तित्व ठान्ने उनको घरमा कसो हो व्यक्तित्व अनुसार सक्कल थिएन। लघु संकायले हतार थियो तर अब्बल थिएन। तडक भडक त साराले गरेकै देखिन्छ यार, तडक भडक त साराले गरेकै देखिन्छ यार, खै उनीमा अरू झैँ गरी हाल्ने नक्कल थिएन। कसो हो व्यक्तित्व अनुसार सक्कल थिएन। समय अनुसारको अनुकरणको गर्दैन र भाइ, समय अनुसारको अनुकरणको गर्दैन र भाइ, स्वयंमा भनिहाल्यौ भन्नै उनमा तलब तब्बल थिएन, खै उनीमा अरू झैँ गरिहाल्ने नक्कल थिएन। अर्थ र शर्त अलग धारा हो, यसले सन्तप्त पार्छ नै। अर्थ र शर्त अलग धार हो, यसले सन्तप्त पार्छ नै। तछाड मछाड भनेर बारम्बार खब्बल थिएन। तछाड मछाड भनेर बारम्बार खलबल थिएन। स्वयंमा भनिहाल्यौ भन्ने उनमा तब्बल तलब थिएन। शौच कक्षा थियो, पानी थियो तर चप्पल थिएन। लघु शङ्काले हतार थियो तर अब्बल थिएन। गजल पठाउनु भएको थियो दुर्गा प्रसाद सिगदेल बिर्ता मोड झापाका स्रष्टाले पठाउनु भएको गजल उठान गरे हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँले पठाउनु भएका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। यति बेला तत्काल कविता अंशु कविता भनेर पठाउनु भएको छ। हो मलाई थाहा छ शीर्षकको कविता पठाउनु भएको छ। जलढाका कालेबुङबाट भनेर पठाउनु भएको छ। निमा तेरसिङ भोटिया हुनुहुन्छ, उहाँले पठाउनु भएको कविता अबको क्रममा वाचन गर्छु। मलाई थाहा छ किन किन अहिले म बेमोल छु। मलाई थाहा छ कि किन अहिले म बेमोल छु, किनकि म नजिक छु, म नजरभरि देखिरहेको छु। म आँखाको कसिङ्गर झैँ छु, म आँखाको कसिङ्गर झैँ छु, सधैँभरि मेरो अनुहार तिमीले देखिरहेका छौ। यसैले त म बेमोल छु। अहिले तिमीलाई सास रोकिए झैँ लाग्छ, अहिले तिमीलाई म यहाँ नभेटिएको नै ठिक लाग्छ। मलाई पनि ज्ञात छ, तर म मेरो कर्तव्यमा छु, तर म मेरो आफ्नै गन्तव्यमा छु। मलाई पनि थाहा छ तिम्रो र मेरो यात्रा अलग्गै छ। मलाई पनि थाहा छ तिम्रो र मेरो यात्रा अलग्गै छ। कुनै संयोगवश यसरी भेटेको मात्र हो, यसैले मलाई थाहा छ। कुनै दिन जब यस धरतीमा म नहुला तब मात्र तिमीलाई पनि थाहा होला मेरो खालीपन कस्तो लाग्ला। तर उस बेला समय तिम्रो हातमा नरहला, तब म सायद साँच्चै यहाँ अर्थ बुझ्नेछौ। तर उस बेला समय तिम्रो हातमा नरहला, तब म सायद साँच्चै यहाँ अर्थ बुझ्नेछौ। तर ईश्वर यस्तो कहिले नहोस्, बिन्ती छ हजुरलाई यहाँ। जलढक्का कालेबुङबाट पठाउनु भएको कविता निमा तेर्सिङ भोटिया हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको कविता उठान गरे हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताका लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। नमन प्रस्तुता लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ जीविका अश्रु हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कुसुम बहिनी लगायत सबै दर्शक श्रोता र पाठकज्यूहरूमा सम्मान साथ नमन र धन्यवाद। सहभागी हुन पाउँदा खुसी छु र सबैको सफलताको कामना गर्छु भनेर हरिलाल शर्मा हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ सागर आँसु हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन छ सम्पूर्णमा भन्दै हुनुहुन्छ साहित्य प्रेमी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मनु थापा हुनुहुन्छ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा म रचना उठान गर्छु। रचना पठाउनु भएको छ उमेश खड्का हुनुहुन्छ। कविता सागर र आँखा शीर्षकको कविता पठाउनु भएको छ। यहाँको कविता अबको क्रममा वाचन गर्छु। र त मलाई सागर र आँखा उस्तै लाग्छ, र त मलाई सागर र आँखा उस्तै लाग्छ, दुवैको पानीमा लवणको गुण भेटिन्छ। एकमा अनेकौं जलचरको जीवन छ, अर्कोमा हार अर्कोमा हर रात आउने रङ्गीन सपनाहरूको जीवन छ। सागरभित्रको गर्भमा मोतीहरूको बास छ। सागरभित्रको गर्भमा मोतीहरूको बास छ। आँखामा आँसु नै सही मोती पर्यायवाची भएर बास गरेको छ। र त मलाई सागर र आँखा उस्तै लाग्छ। सागरमा आँधी चले ज्वार भाटा आउँछ, सागरमा आँधी चले ज्वार भाटा आउँछ, मनमा आँधी चले आँखामा ज्वार भाटा आउँछ। दुवैको पानी नुनिलो हुन्छ, दुवैमा जीवन छ, दुवैमा ज्वार भाटा आउँछ। एकमा रवि हुन्छ, अर्कोमा कवि हुन्छ, दुवैमा मोती पाइन्छ। र त मलाई सागर र आँखा उस्तै लाग्छ। फरक यति मात्र हो, फरक यति मात्र हो, दुवैमा समाप्त भए पनि, दुवैमा समानता भए पनि एक अर्काको लक्ष्य भिन्न छ। एकको पानी घाममा चर्केर बाफ बोकेर, एकको पानी घाम चर्कँदा बाफ बोकेर आकाश छुन हतार गर्छ, अर्काको पानी मुटु चर्कँदा भाव बोकेर जमिन छुन हतार गर्छ। हतार गर्नुमा पनि दुवैमा समानता देखिन्छ, चाहे लक्ष्य आकाश होस् या जमिन, र त मलाई सागर र आँखा उस्तै लाग्छ। निकै सुन्दर कविता पठाउनु भएको थियो उमेश खड्का, सागर र आँखा शीर्षकको कविता पठाउनु भएको थियो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताका लागि। अन्य बसाइमा पनि यहाँले पठाउनुभएका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो बोली कार्यक्रमबाट हामी लुम्बिनी संगममा छौँ। हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म हामी यहाँहरूको साथमा रहने गर्छौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी प्रस्तुत हुने गर्छौँ। कार्यक्रममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू मैले वाचन गर्छु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौँ। यो जानकारी गराएँ यहाँहरूको लागि। अबको क्रममा हेमन्त ऋतुराज हुनुहुन्छ, मुक्तक पठाउनु भएको छ, पोर्चुगलबाट भनेर पठाउनु भएको छ। उहाँको मुक्तक अबको क्रममा उठान गर्छु। मध्यरातको सुनसान बगर जस्तै भयो जिन्दगी, मध्यरातको सुनसान बगर जस्तै भयो जिन्दगी, भूकम्पले भत्काएको नगर जस्तै भयो जिन्दगी। मध्यरातको सुनसान बगर जस्तै भयो जिन्दगी, भूकम्पले भत्काएको नगर जस्तै भयो जिन्दगी। सुनसान खण्डर बीच तर्साई हिँड्ने मसान बस्तीको, सुनसान खण्डर बीच तर्साई हिँड्ने मसान बस्तीको, उजाड उजाड डर लाग्दो डगर जस्तै भयो जिन्दगी। मध्यरातको सुनसान बगर जस्तै भयो जिन्दगी, भूकम्पले भत्काएको नगर जस्तै भयो जिन्दगी। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तकको लागि। हेमन्त ऋतुराज हुनुहुन्छ, पोर्चुगलबाट पठाउनु भएको मुक्तक उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तकको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो बोली कार्यक्रमबाट वाचनको निम्ति दिलबाट मुरी मुरी धन्यवाद हजुरलाई भन्दै हुनुहुन्छ। निमा तीरसिंह भुटिया हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। मनु थापा हुनुहुन्छ, अगाडि पनि उहाँको कमेन्ट मैले उठान गरेँ के अरे सायद। कार्यक्रम लुम्बिनी संगममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौँ। आजको बसाइमा पनि यहाँहरूले पठाउनुभएका रचनाहरू उठान गर्ने सिलसिलामै छौँ हामीले। यहाँहरूले आफ्ना रचनाहरू पठाउनु भयो भने यहाँबाट मैले वाचन गर्नेछु र साथसाथमा आफै आएर आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। हामी यताबाट यहाँहरूलाई जोड्नेछौँ। अबको क्रममा मैले गजल उठान गर्छु। गजल पठाउनु भएको छ मोहन तरामो मगर दाई हुनुहुन्छ, गुल्मीका स्रष्टा हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल अबको क्रममा उठान गर्छु।
भो काग खाँचो धेरै भएमा कोइली जस्तै, भो काग खाँचो धेरै भएमा कोइली जस्तै, हुनुपर्छ बाँदर देशमा अब पौरखी जस्तै। भो काग खाँचो धेरै भएमा कोइली जस्तै, हुनुपर्छ बाँदर देशमा अब पौरखी जस्तै। बेकार झैँ बेकार यो लाग्दैन जीवनमा, बेकार झैँ बेकार यो लाग्दैन जीवनमा, यो ज्यान खायो याद हो तिम्रो खै जस्तै, हुनुपर्छ बाँदर देशमा अब पौरखी जस्तै। बाचा कसम बाचा कसम जस्तो त लाग्दैन, बाचा कसम बाचा कसम जस्तो त लाग्दैन, बसुला सधैँ त्यो नाकको तिम्रो फुली जस्तै, यो ज्यान खायो याद हो तिम्रो खै जस्तै। गजलको अन्तिम शेर, यो मन दुखेको हो प्रिया टाढा तिमी रहँदा, यो मन दुखेको हो प्रिया टाढा तिमी रहँदा, त्यो स्पर्श तिम्रो दर्दको हो औषधि जस्तै, बसौँला सधैँ त्यो नाकको तिम्रो फुली जस्तै। हुनुपर्छ बाँदर देशमा अब पौरखी जस्तै, भो काग खाँचो धेरै भएमा कोइली जस्तै। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। मोहन तरामु मगर दाई हुनुहुन्थ्यो, गुल्मीका स्रष्टा, उहाँले पठाउनु भएको गजल उठान गरी कार्यक्रममा आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अभिलाषा लिए कार्यक्रमबाट। कार्यक्रम लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गरिराखेका छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौँ। आजको बसाइमा पनि यहाँहरूले आफ्ना रचनाहरू बढीभन्दा बढी स्रष्टाहरूलाई सुनाउन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। आहा भन्दै हुनुहुन्छ विशाल सुवेदी हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। नमस्कार भन्दै हुनुहुन्छ अनिल विद्रोही हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग अब केही मिनेट मात्र बाँकी छ क्यारे, केही मिनेटको समय अवधिमा यहाँहरूका रचनाहरू उठान गर्ने जमर्को हाम्रो रहनेछ। यहाँहरूले रचनाहरू पठाउनु भयो भने यहाँहरूका रचनालाई मैले उठान गर्नेछु। अझै सुनौ वाचन भन्दै हुनुहुन्छ स्रष्टाहरूले पठाउनुभएका रचनाहरू यति बेला मैले वाचन गरेर सकाइसकेको छु। यहाँहरूले पठाउनु भयो भने अन्य रचनाहरू पनि मैले यहाँबाट उठान गर्नेछु। केही मिनेट मात्र बाँकी छ। हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म हामी यहाँहरूको साथमा रहने गर्छौँ। यहाँहरूसँग जोडिएर यहाँका रचनाहरू सुन्ने गर्छौँ र साथसाथमा यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्छु। नयाँ स्रष्टाहरूले, साहित्यप्रेमी मनहरूले हेर्दै हुनुहुन्छ भने यो जानकारी गराएँ यहाँबाट। छोटो कविता भनेर पठाउनु भएको छ, अनिल विद्रोही हुनुहुन्छ। मैले मेरो घरको गमलामा सत्य रोपे, सत्य हलक्कै हुर्कियो तर फलेन। मैले मेरो घरको गमलामा सत्य रोपे, सत्य हलक्कै हुर्कियो तर फलेन। सत्यको बिरुवा रुख भयो, सत्यको बिरुवा रुख भयो। मैले नै हाँगा झारे, मैले नै आगो तापे, मैले नै आँसु झारे, म कस्तो निर्दयी छु है।
छोटो कविता भनेर पठाउनु भएको थियो। अनिल विद्रोही हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका अन्य रचनाहरू यसै गरी वाचन गर्ने अवसर प्राप्त भइरहनेछ। हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ मिन तामाङ हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। लुम्बिनी सङ्घमा छौँ। लुम्बिनी सङ्घमा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौँ आजको बसाइमा। धन्यवाद वाचनको निम्ति भन्दै हुनुहुन्छ अनिल विद्रोही हुनुहुन्थ्यो। आगामी बसाइमा यहाँका अन्य रचनाहरू प्राप्त भइरहनेछन् यो अपेक्षा लिए कार्यक्रमबाट। अबको क्रममा मैले एउटा गजल वाचन गर्छु। यो गजल पछाडि बिदा हुनुपर्छ। कैयौँ वर्ष पुगेछ टाढिएको अबिरबाट, कैयौँ वर्ष पुगेछ टाढिएको अबिरबाट, जब खोस्यो सिन्दुर दैवले शिरबाट। कैयौँ वर्ष पुगेछ टाढिएको अबिरबाट, जब खोस्यो सिन्दुर दैवले शिरबाट। दुखी माथि आँखा पर्दैन रे ईश्वरको नि, दुखी माथि आँखा पर्दैन रे ईश्वरको नि, के आशा राखु मैले यो मन्दिरबाट, जब खोस्यो सिन्दुर दैवले शिरबाट। बाध्यताले एउटी नारी अस्मिता बेच्दैछे, बाध्यताले एउटी नारी अस्मिता बेच्दैछे, यो सहर परिचित छ उसको शरीरबाट। के आशा राखु मैले यो मन्दिरबाट। हाँसो लुटिएपछि बन्द छन् अधरहरू, हाँसो लुटिएपछि बन्द छन् अधरहरू, खै कसरी मुक्ति मिल्छ यो पीरबाट। कैयौँ वर्ष पुगेछ टाढिएको अबिरबाट, जब खोस्यो सिन्दुर दैवले शिरबाट। यो गजल वाचन गरे। अबको क्रममा अन्तिम एउटा भन्दै हुनुहुन्छ अनिल विद्रोही हुनुहुन्छ। उहाँले पठाउनु भएको कविता बामपुर्के कविता भनेर पठाउनु भएको छ। अनिल विद्रोही धमिरा हुनुहुन्छ। उहाँले पठाउनु भएको यो कविता सँगै हामी कार्यक्रमबाट बिदा हुनुपर्छ। रुख ढलेपछि मुद्दा हालियो धमिरामाथि, रुख ढलेपछि मुद्दा हालियो धमिरामाथि, धमिराले भोकको सबुत तर्कायो अदालतमा। श्रीमानले 2 वर्ष कारावास सुनायो, धमिरा मुसुक्क हाँस्यो, अहिले थाना पनि ढल्यो, भोक पनि टर्यो, मुद्दा फेरि सर्यो। धमिरा शीर्षकको कविता पठाउनु भएको थियो। अनिल विद्रोही हुनुहुन्थ्यो। बामपुर्के कविता भनेर पठाउनु भएको थियो। अब भने यहाँहरूबाट बिदा हुनुपर्छ। यतिन्जेलसम्म हामीलाई निहालेर साथ दिनुभयो, रचनाहरू पठाएर साथ दिनुभयो, कार्यक्रममा आएर जोडिनुभयो र साथसाथमा आफ्ना रचनाहरू पठाएर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइ के कसरी अगाडि बढाउँदा उचित हुन्छ, यहाँहरूले आफ्ना सुझाव, सल्लाह, प्रतिक्रियाहरू दिनुहुनेछ यो बोले कार्यक्रमबाट। हुन्छ, यतिन्जेलसम्म निहाल्नुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, रचनाहरू पठाउनुभयो, कार्यक्रममा आएर जोडिनुभयो, यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइसम्मको लागि यहाँहरूबाट प्रस्तुता कुसुम नेपाली समर्पण पनि छुटिने अनुमति माग्दै छुटिन्छु। नमस्ते।